भारतमा एकै दिन कोरोना संक्रमित 40 जना थपिए। नेपालसँग खुला सिमानामा रहेको भारतमा कोरोना भाइरसको संक्रमण एकै दिनमा 40 जनामा देखिएको छ। यससँगै भारतमा कोरोनाको संक्रमण पुष्टि भएका बिरामीहरूको संख्या 250 पुगेको छ। भारतका 22 राज्यमा कोरोना फैलिएको छ। सबैभन्दा धेरै संक्रमित महाराष्ट्र छन्। महाराष्ट्रका 4 सहर मुम्बई, पुणे, नागपुर र पिम्परी चिन्चवड तथा छत्तीसगढको राजधानी रायपुरलाई भारत सरकारले लकडाउन गरेको छ। दिल्ली र उत्तर प्रदेशमा पनि सबै सपिङ महलहरू बन्द गरिएको छ। कोरोना संक्रमण फैलिँदै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार जनता कर्फ्यू घोषणा गरेका छन्। घरबाट बाहिर कोही पनि ननिस्किएर जनता कर्फ्यूलाई सफल बनाउन उनले आग्रह गरेका छन्। यस अवधिमा भारतभर 22 घण्टासम्म यात्रुवाहक रेल सञ्चालन हुने छैनन्। एयरलाइन्स कम्पनीले पनि 40% उडान बन्द गर्ने निर्णय गरेका छन्। साथीहरू, हामीले यो खबर अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नु नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला भन्दै आजलाई छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।